अथवा कामको सुरुवात हुन लागेको छ। यो
बाँस पनि ल्याउँदै गरौँ न।
गोर्खा चौतारीमा श्रमदान
दर्शक महानुभाव, यतिखेर गोर्खा चौतारी शिलान्यास हुन लागिरहेको छ। नगर प्रमुखको हातबाट बाहुल्यताबाट गोर्खा चौतारी शिलान्यास हुन लागिरहेको छ यहाँ।
बुद्धको ब्याम्बु आउँछ, गोल्डन ब्याम्बु लहरै आउँछ। खोइ त नि त्यो बाँस त ल्याउन। ऊ त्यो तल
के अरे गोर्खा
यहाँनिर।
यो एउटा भुटानीमा ल ताली
ल, गोर्खा चौतारीको शिलान्यास भइरहेको छ मेयर हर्क साम्पाङको हातबाट।
उहाँले एक्लै बाँस गाड्ने
यो
हजुर। ए
त्यसो भए त उसले गर्नुपर्छ। मेलचाल।
ए
विशेष खालको बाँस हो यो।
ओहो मामा, समेन्द्र मामा उताबाट हजुर, त्यताबाट। ल यो बाँस यहाँनिर चाहिँ अब रोपिँदैछ। ल है रोपियो है रोपियो।
गोर्खा चौतारीको शिलान्यास भइरहेको छ। शिलान्यास भन्दा पनि एउटा यो पार्कलाई संरक्षण गर्नको लागि बाँस रोपिँदैछ।
आजदेखि श्रमदान सुरुवात हुँदैछ दर्शक महानुभाव गोर्खा चौतारीमा र यो चाहिँ संरक्षण गर्नको लागि साङ्केतिक रूपमा भविष्यमा यो प्रकृति जोगाउनुपर्छ अथवा पार्कहरू जोगाउनुपर्छ होइन, माटो जोगाउनुपर्छ भन्ने मेसेज दिनको लागि यो एउटा विशेष खालको एकदमै अचम्म खालको नयाँ खालको चाहिँ बाँस रोपिँदैछ। ल गजब।
दर्शक महानुभाव, यतिखेर हामी गोर्खा पार्कमा छौँ। गोर्खा पार्क बन्न लागिरहेको छ यो ठाउँ, यो स्थानमा विशेष गरी भूपुहरूले भूपू। दर्शक महानुभाव, यतिखेर हामी यो गोर्खा पार्कमा पूर्व भूपुहरूले यो गोर्खा पार्क बनाउने क्रममा आज शिलान्यास भएको छ मेयर हर्क साम्पाङको बाहुल्यतामा। र यो यतिखेर बाँस रोप्ने काम भइरहेको छ यहाँ यो साइटमा संरक्षण गर्नको लागि। यो स्थानमा यसमा गोर्खा पार्क बन्नेछ। यहाँ धेरै राम्रो गोर्खा पार्क बन्नेछ र सम्पूर्ण धरानमा रहनुभएका पूर्व भूपू गोर्खाहरूले यहाँ केही पार्कको लागि सुरु गरेको छ। आज यो काम भइरहेको छ र यहाँ श्रमदान पनि चलिरहेको छ। यहाँ यो गोर्खा पार्कमा श्रमदाताहरू पनि हुनुहुन्छ र विशेष गरी आकर्षक पार्क बन्नेछ यो गोर्खा पार्क। सबैभन्दा श्रम संस्कृति पार्कको आकर्षक बन्नेछ भन्ने लागेको छ र 1 करोड क्रसमा लागतमा बन्न लागिरहेको छ। सबै गोर्खाहरू मिलेर यो गोर्खा पार्क बन्न लागिरहेको छ। गोर्खालीहरूको इतिहास, एउटा गोर्खालीहरूको इतिहासलाई यहाँ नामाङ्कन गर्ने, यहाँ पार्क बनाउनको लागि यहाँ बनाइ सुरु गरिएको छ आजबाट। गोर्खा पार्क भनेर चाहिँ यहाँ श्रम संस्कृति पार्क भित्र गोर्खा पार्क बन्न लागिरहेको छ।
ल दर्शक महानुभावहरू, सम्पूर्ण हाम्रो आज लाउरे मामाहरूको हातमा आज बेल्चा गैँती देखिरहेको छु म।
हाम्रो यो जति पनि एक्स भूपू
मामाहरू खत्रै हुनुहुन्छ होइन?
सिङ्गापुर, हाम्रो मलाया, त्यो बेलाको समयमा मलाया भन्ने चलन थियो, मलाया अनि इन्डिया अनि सिङ्गापुर।
हजुर पक्कै पनि। ल
यहाँ सम्पूर्ण उपस्थित हाम्रा गुरुजीहरू, भाइहरूलाई सर्वप्रथम म पहिले दत्त कुमार लिम्बूबाट यो खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो सेवारो भन्न चाहन्छु। अलि ठुलो सेवारो। त्यो मात्रै नभएर हामीले एउटा ट्रेनिङमा सिकेको छ जय गोर्खा भन्ने। अब अहिले चाहिँ के भनौँ भने जय धरान, जय गोर्खा, जय भूपू भन्ने है हजुर। ल, जय धरान, जय भूपू, जय भूपू गोर्खा। यो भन्दै आज हाम्रो यो के अरे गोर्खा चौतारीमा उद्घाटन अथवा यहाँ काम श्रमदान गर्नुभन्दा पहिले हाम्रो यहाँ मेयर साहबजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि दुई शब्द बोलिदिन म यस मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद।
यता हुनुहुन्छ मामा, म अलिकति अगाडि जाउँ है।
ल, धन्यवाद सबैलाई। अब दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो गोर्खा चौतारी बनाउने भनेर छानिएको
ठिक छ, होइन ठिक छ,
तपाईँलाई दुःख किनभने दुई हातले गर्नु
र शिलान्यास गरिएको ठाउँमा उपस्थित भएका छौँ।
आफूलाई पनि भयो।
यहाँ आज साङ्केतिक हिसाबले तपाईँहरूले श्रमदान गर्ने भन्ने कुरा सुनियो, त्यसले गर्दाखेरि म पनि यसो केही मिनटको लागि आएको छु। अब के भन्ने, धेरै भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ, होइन? भन्नुभन्दा बुझ्नु ठुलो, बुझ्नुभन्दा बुझेअनुसारको गर्नु, काम गर्नु ठुलो। काम गर्नलाई आउनु भएको छ, यहाँहरूले काम गर्नुहुने रहेछ। तपाईँहरूको सहयोगमा यहाँ एउटा चौतारी बन्ने छ। अब यसमा प्राविधिक पक्षहरू धेरै छन् जस्तो मलाई लाग्छ। श्रम एउटा लेबरले गर्ने काम भन्दा पनि धेरै चाहिँ प्राविधिक कुरा जस्तै लागेको छ। अब त्यो अनुसारको कामहरू यहाँहरूले गर्नुहुने रहेछ भन्ने लागेको छ। अब काम गर्नु होला, शुभकामना छ। धरान भनेको श्रमदाताको सहर हो, श्रमदान गर्छौँ यहाँ। श्रमदान नगरी देश बन्दैन पनि, होइन? श्रमले नै देश बन्ने हो। र यो एउटा ऐतिहासिक जुन काम यहाँहरूले गर्दै हुनुहुन्छ, यसमा पनि श्रमदानको ठुलो खाँचो छ, जसको तपाईँको चाहिँ सुरुवात चाहिँ आज यहाँहरूले विधिवत रूपमा गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु सबैलाई। यहाँहरूको उद्देश्य छिटै प्राप्त होस् र यो गोर्खा चौतारी समयभन्दा अझै अगाडि नै 2-4 दिन, एक हप्ता 10 दिन अगाडि नै सम्पन्न होस्, त्यो पनि भन्न चाहन्छु। र के भन्ने होला धेरै त अब होइन, कति भन्ने के के भन्ने भन्ने जस्तो धेरै भन्ने भन्दा पनि कामै गरेर देखाउनुपर्छ। मेरो चाहिँ प्राथमिकतामा काम बाहेक अरू केही पनि छैन। म आफू पनि होइन, त्यसले गर्दाखेरि काम नै ठुलो लाग्छ, कामले नै जित्ने हो। संसारभरि यहाँहरूले आफ्नो बहादुरी देखाउनु भएको छ। के अरे नेम फेम गोर्खा भन्ने बित्तिकै नेपाली गर्व गर्नुपर्ने ठाउँहरू दुई चारवटा, सगरमाथाको कुरा गर्दा, बुद्ध जन्मेको कुरा गर्दा र गोर्खाको कुरा गर्दा चाहिँ नेपालीहरूको शिर उच्चा हुने हुन्छ भन्ने हामीले बुझेका छौँ। र त्यस्तो खालको यहाँहरूले काम गर्दै आउनु भएको हो। तपाईँहरूबाट धेरै कुराहरू हामीले सहयोगको रूपमा, योगदानको रूपमा हामीले प्राप्त गरेका छौँ। धरान उपमहानगरपालिकाले विभिन्न पार्कहरू, कम्युनिटी हलहरू, सैनिक भवन, उता चाहिँ के के भवनहरू, एउटा राम्रो खालको कार्यक्रम गर्ने ठाउँहरू पनि नभएको स्थिति थियो हिजोको दिनमा। त्यस्ता ठाउँहरूमा पनि यहाँहरूले थुप्रै आफ्नो पसिनाको कमाई योगदान गरेर कम्युनिटी हलहरू पनि बनाउनु भएको छ, विद्यालयहरूमा सहयोग गर्नुभएको छ, खानेपानीको लागि सहयोग गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ। एउटा सहर बस्नको लागि बाटै मात्रै बनाइराखेर पनि हुँदैन, विद्यालय मात्रै बनाइराखेर पनि हुँदैन। यस्ता पार्कहरू जुन पार्कहरूमा चाहिँ केही हाम्रो फुर्सदको समयलाई व्यतीत गर्ने ठाउँहरू भयो भने हामी आफै पनि रमाउन आउन सक्छौँ, साथै धरानभन्दा बाहिरको मान्छेहरू आयो भने होइन, त्यो भानुचोकबाट बाहिर निस्केर कहाँ कहाँ घुम्न सकिन्छ त भन्दाखेरि पार्कहरू छ भने त्यहाँनिर चाहिँ केही समय, केही घन्टा, एक दिन दुई दिन मात्रै भए पनि बाहिरको आगन्तुकलाई हामीले रोक्न सक्यौँ भने त्यसले चाहिँ धरानको आर्थिक तपाईँको चाहिँ पर्यटनलाई पनि प्रवर्धन गर्छ, सपोर्ट गर्छ भन्ने हामीले बुझेका छौँ, बुझ्नुपर्छ। र यस्तो एउटा चौतारी यहाँ बन्दैछ, जुन चौतारीको एक्सपोजर चाहिँ एकदम राम्रो हुनेछ। माथि त्यो विष्णुपादुका भन्ज्याङ मासतिर जुन बनाउनु भएको त्यसको चाहिँ एक्सपोजर त्यति भएन। त्यो नहुनुको कारण चाहिँ अलिक टाढो अनि आधा मात्रै पिच भएको बाटो, बाँकी चाहिँ धुलो र हिलो सोध्दै जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हो। अब ती पार्कहरूमा एक खालको क्युआरको जमाना छ हिजोआज। क्युआर पनि हामीले बनाएर राख्यौँ भने क्युआर स्याट स्क्यान गर्ने बित्तिकै यस्तो भन्ने खालको त्यो प्रविधिलाई हामी प्रयोग गर्न सक्यौँ भने त्यो पार्क पनि चिनिने छ। र यो श्रम संस्कृति पार्कभित्र रहेको यो गोर्खा चौतारी त यो त आफैमा पनि नजिक पनि पऱ्यो होइन, भानुचोकबाट सुइँ आयो श्रम संस्कृति पार्क भन्ने बित्तिकै यसको चाहिँ एक्सपोजर बेटर देन त्यो पल्लो हुनेछ भन्ने विश्वास मैले लिएको छु। र यो गोर्खा चौतारीको निर्माण पश्चात चाहिँ यहाँ मान्छेहरूको आगमन जति अहिले भइरहेको छ त्यसमा दशौँ गुणा धेरै मानिसहरू आउनुहुनेछ। र यस्तो एउटा चौतारी जुन चौतारीमा ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस तिनैवटा तपाईँको चाहिँ नि फोर्सका निवृत्त, सेवानिवृत्त, रिटायर्ड प्लस सर्भिसमै हुनुहुने सम्पूर्ण दाजुभाइहरू जोडिनु भएको छ। यो एउटा युनिटी, एकताको प्रतीकको रूपमा पनि स्थापित हुनेछ भने यो चौतारीमा आएर आफ्नो पिता पुर्खालाई सम्झिने होइन एउटा चाहिँ थलोको रूपमा पनि विकसित हुनेछ। र लाखौँको सङ्ख्यामा यहाँहरू हुनुहुन्छ र लाखौँ करोडौँको सङ्ख्यामा यहाँहरूको सन्तानहरू होइन नेपालमा, नेपाल बाहिर। म आफै पनि एउटा चाहिँ भू सैनिकको छोरा भएको नाताले हामी छौँ र त्यसले गर्दाखेरि आफ्नो बाउ बाजेको होइन त्यो वीरताको गाथा, त्यो सम्झना, त्यो इतिहास, त्यो तपाईँको चाहिँ एउटा विरासतको रूपमा बनेको चाहिँ यो एउटा चौतारीलाई हेर्न जाउँ न त भनेर चाहिँ देशभरको र विदेशमा पनि रहेका मानिसहरूको आगमन यहाँ हुनेछ भन्ने विश्वास पनि मैले चाहिँ लिएको छु, जसले धरानको पर्यटनको क्षेत्रमा ठुलो एउटा आयामको भूमिका खेल्नेछ र यति राम्रो चिज यहाँहरूले निर्माण गर्नु लाग्दै हुनुहुन्छ र यहाँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सर, गोपाल सर, दत्त दाजु लगायत सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ। यति भन्न चाहेँ। नमस्कार।
जोरदार ताली। धन्यवाद मेयर साहबज्यू। अब हाम्रो प्रोग्रामहरू यहाँ सुरु हुनु भन्दाखेरि पनि अलिकति बाहिरबाट डोनेसन आएको हुनाले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ दत्ते उहाँ हाम्रो त पल्टनको त्यही हो, जुन जुनियरलाई त धम्काउने चलनै छ, यसलाई अनर्थ मान्नु हुँदैन। हाम्रो यो आर्मी ल्याङ्ग्वेज हो, यो पहिले चलिआएको। यसो बेगर सिपाही नहलिँदो रहेछ, सिपाही तातिँदैन। सिपाहीलाई तात्नको लागि त टेन्सन राखेर 24 घन्टा चाहिँ उभ्याउनै पर्छ, अनि मात्रै त्यो सिपाही तातिँदो रहेछ, अनि लडाइँ जित्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि उहाँ गुरुजीले, उहाँ चाहिँ कति 21 16 14 0 6 टेन्जियरको हुनुहुन्छ त्यो गुरुजी। त्यो गुरुजीले भन्नुभएको छ मेयर साहबकै अगाडि यो मैले पठाएको रकमहरू र के अरे सुम्निमा पारङकोलाई मैले पठाएको छु, यो चाहिँ तैँले त्यहाँ सुलाउला भने हुन्छ सर। साप त भन्नै पर्यो, साप भन्ने त हाम्रो एकदम ठेट छ। किन साप भनेको भन्दाखेरि अर्थ नरिसाउनु होला, गोमन जस्तै छ क्या, फुलेपछि रिसाइहाल्ने, ठुङ्गिहाल्ने, त्यहाँदेखि उहाँहरूको नाम नै साप साप भनेर राखेर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ हाम्रो गुरुजीले, घुम्सेर राई गुरुजीले भन्नुभएको छ, यस उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, तपाईँले जति धरानलाई उच्च कोटीमा राख्नु हुँदै हुनुहुन्छ त्यसमा हामी सारा गोर्खाली, नेपाली, गैर सबैबाट तपाईँलाई हामी सम्मान गर्छौँ र हामी सहयोग गर्छौँ। तपाईँले जुन रोजेको बाटो छ त्यो बाटो चाहिँ अवश्य जहाँ पुग्नु छ त्यहाँसम्म गन्तव्य कहिले नरोक्नुहोला। हामी पछाडिबाट एकदमै अघि आउनेछौँ, अगाडि आउनेछौँ। जोरदार ताली, जोरदार ताली आउनेछौँ। जुन तपाईँले गर्दै गर्नुभएको संरचनाहरू, गर्दै गरेको देशको धरानको विकासहरू, यो विकासलाई हामी एकदमै हर्ष उल्लासका साथ हामी तपाईँलाई बधाई साथसाथै तपाईँले बोल्नुभएको शब्द छ, यो त मैले सुरुवात मात्रै गरेँ हो, ठिक हो, तर त्यो सुरुवातलाई अन्त गर्दा अन्त हुँदैन, तर सुरुवात गर्दाखेरि निकै धेरै लामो गरेर मात्र तपाईँले आराम लिनुपर्छ, शिवजीले आरामले जस्तो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँको यो अगाडि चाहिँ अब हाम्रो घुम्सेर राईज्यू र उहाँको श्रीमती मनकुमारी राई सपरिवार ठेगाना खोटाङ दोर्पा उपमहानगरपालिका अनि यहाँ धरान 8, उहाँहरूले चाहिँ स्वर्गवासीहरूको नाममा 1,05,500 गर्नुभएको छ। उहाँहरूको स्वर्गवासीको नाम चाहिँ मैले वाचन गर्नै पर्छ। स्वर्गवासी बाबा चक्रजित राई, आमा चन्द्रकुमारी राई, स्वर्ग भाइ घुमसेर धुमसेर राई र स्वर्गीय भाइ अतम शेर राई र स्वर्गीय भाइ पञ्चशेर राई। धन्यवाद। उहाँहरूको आत्मा चिर शान्ति रहन्, वैकुण्ठमा बसुन्। माथि बाजी बोजू युमा थेबा जो पहिले हाम्रो सृष्टिकर्ता जहाँ बसेका छन् उहाँ गएर कुरो मिल्नेसँग तपाईँको आत्मा राखेर हामीलाई यता आशीर्वाद दिनुहोस्। म मात्रै आएको, अरू त छैन है भनिदिनुहोस् भन्दै उहाँलाई हामी सबै दाजुभाइ यहाँ इष्टमित्रबाट चाहिँ के गर्न चाहन्छौँ, सेवारो भन्न चाहन्छौँ। त्यसै क्रममा अर्को दाता हुनुहुन्छ अर्थबहादुर राई, उहाँको एक्स नम्बर 21157806, उहाँ यहीँ हुनुहुन्छ होला। उहाँलाई पनि यहाँ एकछिन आइदिनु हुन म विनम्र अनुरोध गर्छु। उहाँहरूको परिवार पनि आइदिनु होला। अर्थबहादुर राई फेरि पनि भने एक्स 21157806 जिटिआरको हुनुहुन्छ। अब उहाँ र म भेट भएन, 7840 गुरुजीसँग भेट भयो, 7806 पहिले नै पेन्सन आउनुभयो। र उहाँको श्रीमती महल शोभा राई, ठेगाना उही खोटाङ, साकेला गाउँपालिका 5, उहाँले गर्नुभएको छ, यहीँ हुनुहुन्छ, उहाँले गर्नुभएछ 1,01,000 11,111 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अर्को हुनुहुन्छ प्रेम बहादुर राई भाइ, एक्स पहिले 21 16 77 40 क्युजीमा हुनुहुन्थ्यो। उहाँले मैले जहिले पनि लान्ताउमा हामी चाहिँ बोर्डमा जाँदाखेरि सँगै हामी ड्युटी गर्न जाँदाखेरि भाइहरू भर्खर बेसरी बेल्चा हान्दै हुनुहुन्थ्यो। What is your rank भन्दाखेरि बेल्चा बङ बङ हान्ने उहाँहरू। अनि उहाँ चाहिँ के अरे प्रेमबहादुर राई अनि उहाँको श्रीमती कविता राई र सपरिवारबाट अनि अहिले हाल युकेमा जाँदै हुनुहुन्छ। उहाँ फेरि छुट्टीमा आउनुभएको हो। उहाँको खोटाङ जन्तेढुङ्गा गाउँपालिका निङ्गलबास 5 र उहाँले सहयोग गर्नुभएको छ 55,555। यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ पनि भाइ नै हुनुहुन्छ, उहाँको नाम हो दनबहादुर राई, दिनबहादुर राई, एक्स 21 16 47 61, टेन्जरकै हुनुहुन्छ। छोरा मिलन राई र कल्याण राई र ठेगाना धरान 8 र भनौँ भने प्राय सबैलाई सपरिवारबाट यसरी दिनुभएको छ, 1,05,000 दिनुभएको छ सुम्निमा पारुङलाई। धन्यवाद। उहाँ चारजनाको मैले नाम वाचन गरिसकेको छु, यो चारजना वाचन गर्दै र सम्पूर्णलाई म यो भन्न चाहन्छु कि हामीले अलिकति कुरो नबुझेको होला। सुम्निमा भनेको र पारुङ भनेको उहाँ शब्द मात्रै फरक हो। वास्तवमा हाम्रो युमा थेबा हुन्, धरती आकाश हुन्। हामी यही धरती आकाशका सभ्यता बनाउने उहाँहरू नै हो। शब्द मात्रै फरक हो, होइन, यो चाहिँ युमा र थेबा हो। हामीले पहिले के भन्छ केसामी नामसामीको भन्थ्यौँ, उहाँहरूको पनि त्यही मुन्दुम छ। छाला लाएर हिँड्थ्यौँ, त्यही मुन्दुम छ। छालाको ढोल बजायौँ, त्यही मुन्दुम छ। राईहरूको पनि ढोल बनाएको छ, त्यही मुन्दुम छ। तर के भयो, हाम्रो चाहिँ पहिले पुर्खामा आमाहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो तरिकाले हुर्काएर त्यति मात्रै फरक छ। त्यही आमा चाहिँ हाम्रो अलिकति बेग्लै भए र बाउ एउटै हुनाले र आमाले हो सिकाउने कुरो, यो हात हो यो खुट्टा हो, त्यसरी नै हामी भएछौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने सबैले समाजमा हुर्किने, समाजलाई परिवारलाई परिवार मात्रै हुर्काउने होइन कि समाजमा पनि हुर्काउने यो माध्यम गर्दै आज यो गोर्खा चौतारीलाई चाहिँ हामी सबै एउटा युनियन भएर काम गरेर चाहिँ श्रमदान गरेर रहौँ भन्ने चाहिँ एउटै एकै हौँ भन्ने भावनाको लागि आज भेला पनि भएका छौँ। अनि मेयर साहबले यहाँ आएर हामीलाई केही शब्द बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। धन्यवाद, thank you. जय धरान, जय गोर्खा, जय गोर्खा।